राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता हुन्छ नि, मेरो एक सूत्रै माग छ, त्यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुनुपर्छ भन्छु म चाहिँ।
जसले खतराको अनुभूत गरेको छ र खतरा छ, यसको समाधानको लागि हामी एकजुट हुनुपर्छ।
यो देशको समसामयिक विषयमा साउन्ड आएन, देशको समसामयिक विषयमा यो हाम्रो पार्टी नेपालले आयोजना गरेको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, पार्टीका अध्यक्षज्यू, त्यसैगरी ड्यासमा बस्नुभएका मित्रहरू, पत्रकार साथीहरू र अन्य गण्यमान्य व्यक्तित्वहरू, हामी जहिले पनि नेपाल आमालाई सम्झेर केही काम गर्नुपर्छ भन्छौँ। आज पनि म तपाईँहरूलाई नेपाल आमालाई सम्झेरै के नेपाल आमाले के चाहिरहेको छन् त भन्ने आफूले मनन गर्यो, किनभने कहिलेकाहीँ मैले नै मनन गरेको कुरा हुन्छ भन्ने छैन। जस्तै यहाँ टपिक्समा छ राजनीतिक अवस्था जुन अहिले गन्जागोल छ, सुरक्षाको चुनौती छ, संस्थागत भ्रष्टाचार छ, बढ्दो जातीय र धार्मिक असहिष्णुता छ अथवा त्यो सहिष्णुता छैन अथवा गन्जागोल त्यहाँ पनि छ, जहाँ पनि इदम भ्रष्टम उदम भ्रष्टम भन्ने स्थिति भएको बेलामा हामीले के गर्दा ठिक हुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिले हाम्रो नेपालको राजनीतिक बनोट नै गलत छ। सबैभन्दा त्यहीँबाट सुरु गरौँ कि राजनीतिक अवस्था के छ भन्दाखेरि 7 सालमा प्रजातन्त्र ल्यायौँ भनेर हामी जुङ्गा मुसार्छौँ, अथवा फेरि जुङ्गा मुसार्छ भनेर महिलाहरूले फेरि कहाँ हामी पनि लागेका थियौँ भन्लान्। महिलाहरू पुरुषहरू सबै लागेर आन्दोलन गऱ्यौँ भन्यौँ। पछि यसो बुझ्दै जाँदा भारतलाई नेपालमा राणाहरू हटाउन चाहिएको रहेछ, अनि भारतको इसारामा आन्दोलन भएको रहेछ र हाम्रो प्रजातन्त्र आएर दिल्ली सम्झौता भएको रहेछ। दिल्ली सम्झौताको दस्तावेज खोइ भन्दाखेरि म इतिहासको विद्यार्थी छैन, हेर्नुहोस् है। अब दिल्ली सम्झौताको दस्तावेजै हामीसँग छैन। तिनटाले गरेको एग्रिमेन्ट भन्छन्, तिनजना बिचमा दिल्ली सम्झौता के भयो? राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाहरू बिचको संयुक्त, जस्तै 12 बुँदे सम्झौता गर्नेहरूले, जस्तै त्यसमा साइन त छ नि 12 बुँदे गर्नेहरूको, तर त्यो दिल्ली सम्झौताको दस्तावेजै छैन। दिल्ली सम्झौता गरिसकेपछि नेपाल आउँदा त्रिभुवन राजा त आउने बेलामा डराएका थिए अरे, मलाई मार्लान् भनेर धुरु धुरु रोएका थिए अरे निक्लिने बेलामा। अनि त्यतिखेरको यहाँको राजदूतले भान्जा बाबु रिलेसन भान्जा पर्दो रहेछन्, भान्जा बाबु मलाई त मार्लान् भन्दाखेरि होइन, यहाँ भारतको यो मान्छेहरू पनि जान्छन्, तपाईँलाई कसैले मार्दैन, त्यहाँ स्वागत गर्न बसेका छन् भनेर राजा आउनुभएको रहेछ। हेर्नुहोस्, त्यो तपाईँले इतिहास पढ्नुभयो भने त्यस्तो पाउनुहुन्छ। अनि हामी चाहिँ 7 सालको क्रान्ति भनेर अहिले पनि प्रजातन्त्र दिवस फागुन 7 गते मनाइरहेका छौँ। यो त्यतिखेरदेखि नै त्रिभुवनलाई त गाइड गर्नको लागि एउटा भारतीय आयो, तपाईँलाई एकदम विद्वान मानेको व्यक्तित्व त्यतिखेर गृहमन्त्री बीपी कोइरालाको लागि पनि एउटा भारतीयलाई डिपुट गरेर पठाइएको थियो। हेर्नुहोस् है, भारतीयलाई नै डिपुट गरेर पठाइएको थियो। तिमीहरूलाई शासन गर्न आउँदैन, हामी सिकाउँछौँ भनेर ट्युसन पढाउन आएका थिए र ट्युसन पढाउनेलाई लिएर बीपी कोइराला आएका थिए। अनि हामी अहिले बीपी कोइराला धेरै प्रशंसा गर्छौँ। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यतिखेरदेखि नै हामीले गलत मान्छेको सङ्गत गरेर आन्दोलन गरेका रहेछौँ। आयो 46 साल पञ्चायत व्यवस्था फाल्न हामीले आन्दोलन गरेको भन्छौँ। तपाईँहरूले, म पनि इतिहासको विद्यार्थी भएकोले यसो पढ्दै गएको, हाम्रो लौह पुरुष गणेशमानको नेतृत्वमा आन्दोलन भयो भन्यौँ, म पनि जेल परेँ। हेर्नुहोस् है, म पनि राजाको विरुद्धमा जुलुस लगाएँ, पञ्चायती व्यवस्था मुर्दाबाद भने, टाउको फुटाएँ, 2 पटक जेल परेँ। तर घुम्दै जाँदा के थाहा पाएँ भनेदेखि 46 सालको आन्दोलनभन्दा अगाडि नै, केही महिना अगाडि नै गणेशमान इन्डिया गएर राजीव गान्धीसँग भेटेर तन्त्र मन्त्र लिएर आशीर्वाद लिएर आन्दोलन गर्नुभएको रहेछ। हेर्नुहोस्, अनि 45 सालमा उनीहरूले नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्दै तिमीहरूलाई के गर्नुपर्छ भनेर सबै कुरा गरिदिएपछि यहाँ प्रजातन्त्र आएको रहेछ। अब मैले पत्रकार साथीहरूले त 62 63 आन्दोलन सबै आफैले हेर्नुभयो होला, धेरैले हेर्नुभयो होला, भोग्नु पनि भयो होला। 62 63मा 12 बुँदे सम्झौता किन भयो त भन्दाखेरि तपाईँहरूलाई प्रष्ट आज मैले भनिदिनुपर्छ, माओवादीले जुन 10 वर्ष युद्ध गरेको थियो, सो कल्ड जनयुद्ध भनेर त्यसलाई भनिन्छ। मैले भनेको होइन, फेरि संयुक्त राष्ट्रसङ्घले त्यसलाई सो कल्ड जनयुद्ध भनेको छ। उनीहरूले तथाकथित जनयुद्ध भन्छन्, तर म चाहिँ त्यो तथाकथित भन्दिनँ, किनभनेदेखि माओवादीको शब्दमा जनयुद्ध भन्छु म चाहिँ, अलिक सभ्य बोलिदिनु पऱ्यो नि त। त्यसो भएपछि के भनेदेखि त्यो जनयुद्धमा अन्तिम अन्तिममा भारतको इसारामा सबै भइरहेको थियो। तर त्यो जनयुद्ध गर्नेहरू, उनीहरूको शब्दको जनयुद्ध गर्नेहरूको दुईटा पाटो थियो। एउटा डाक्टर बाबुराम भट्टराईको ग्रुप जसले नेपालमा राजा हटाएर गणतन्त्र ल्याउन खोजिरहेका थिए भनेदेखि प्रचण्ड राजासहित बसेर राजासँग मिलेर जानुपर्छ भन्ने पक्षमा थिए। तपाईँ प्रचण्डलाई सोध्नु होला, प्रचण्डको इतिहास हेर्नु होला। पर मैले अरू भन्ने भन्दिनँ, मोहन कार्की भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई प्रचण्डले वार्ता गर्न, राजासँग वार्ता गर्न पठाएका थिए। त्यतिखेर धीरेन्द्र सरकारसँग उनले पटक पटक वार्ता गरेको कुरा उनको इन्टरभ्यू युट्युबमा त भाइरल छ, हेर्नुभयो भने थाहा पाउनुहुन्छ। राजासँग वार्ता गर्दा के के भयो भन्दाखेरि त्यतिखेर उनले भनेको इन्टरभ्यूको एउटा वाक्य चाहिँ तपाईँलाई म भनिदिन्छु। दिपेन्द्रले त्यतिखेर बेला बेलामा आउँथ्यो अरे वार्ता गर्दाखेरि, म चाहिँ माओवादमै पिएचडी गर्छु भन्थ्यो अरे दिपेन्द्रले। दिपेन्द्र जसले माओवादमै पिएचडी गर्छु भन्दै थियो त्यहाँनिर, तिनको कसरी हत्या भयो भन्ने कुरा त मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। अब कुरा आयो 62-63 को आन्दोलन पनि के गरी भयो त भन्दाखेरि अब यो प्रचण्डले बाबुराम भट्टराईलाई थुनेर, हेर्नुहोस् है त, बाबुराम भट्टराईलाई जङ्गलमा थुनेर अब यसले राजासँग मिलेर जाने भयो र हाम्रो सबै खर्च चाहिँ खतम हुने भयो, पानीमा डुब्ने भयो भनेपछि खबरदार त्यो बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर। त्यतिखेर म विराटनगर क्याम्पसमा पढाउँथेँ, तपाईँलाई म बताउँछु। इन्डियन पत्रिकाहरू मेरो घरमा आउँथ्यो। एउटा इन्डियन पत्रिकामा बिहान बिहान पत्रिका पढेको त त्यहाँ के लेखेको थियो भने बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेर भारतको एउटा मन्त्रीले भाषण गरेको कुरा न्युज छापेको थियो। म त झसङ्ग भएँ, नेपालको कुनै मिडियामा छैन, तर भारतीय मिडियामा त्यही पनि भारतको एउटा मन्त्रीले भाषण गरेर बाबुराम भट्टराईलाई सार्वजनिक गर भनेपछि ए के भएछ बाबुराम भट्टराईलाई भनेर खोज्न थाल्यो त उसलाई त प्रचण्डले थुनेर राखेर छ। हेर्नुहोस्, अब त्यति भइसकेपछि अब तपाईँलाई त्यतिखेर के भनेदेखि त्यसलाई छोड्छस् कि तँलाई ठिक लाउँ भनेपछि प्रचण्डलाई धम्की दिएपछि भारतले दुरुक्क, भारतले पनि अनि के अरे कृष्णबहादुर महरा, अहिले सुनबादको नाइके छन् नि कृष्णबहादुर महरा, ती सुनबादको नाइकेले के गरे भनेदेखि बाबुराम भट्टराईलाई लिएर गएर इन्डियामा दिल्लीमा घुमाए नेताहरूले, हामीले केही गरेको छैन यो हेर्नुहोस् भनेर। अनि बाबुराम भट्टराईले जे सिद्धान्त ल्याए त्यो पनि कपी पेस्ट गरेर ल्याएकै भन्छन्, पिएचडी त कपी पेस्ट भन्छन् मान्छेले होइन, अब सिद्धान्तको त पुरै छोड्नुहोस्। बाबुराम भट्टराईकोले ल्याएको सिद्धान्तलाई माओवादीले मान्यो अनि उनीहरू 12 बुँदे सम्झौतामा गए र अहिलेको गणतन्त्रको फल प्रचण्डले जुन खाइरहेको छन् त्यो पनि भारतले बनाइदिएको, तयार गरिदिएको भाग मात्रै खाइदिएको हो, हाम्रो आन्दोलनले ल्याएको भन्छन् भने म मान्नेवाला छैन। अब यस्तो अवस्थामा हेर्नुहोस् है, 15 सालमा चुनाव भयो, बीपी कोइराला प्रधानमन्त्री भए। बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उनले 18 महिनामा छोड्नु पर्यो। 18 महिनामा छोड्न कसले छुट्यायो भन्दा हामी के भन्छौँ, राजा महेन्द्रले कु गरे भन्छौँ हामीहरू, भन्छ त्यही भन्छौँ नि होइन। तर भारतले हेर्नुहोस्, भारतले यसलाई अब हटाउनुहोस्, यो हाम्रो लागि युजलेस छ, बीपी कोइराला हाम्रो लागि युजलेस भयो भनेर महेन्द्रलाई चिठी पठाएपछि यो घटना भएको छ। मैले तपाईँलाई बताइदिन्छु, मैले 17 सालको कु गरेको बेलाको पत्रिका, भारतीय पत्रिकाहरू मैले गएर रिसर्च गर्ने क्रममा खोजेँ। त्यहाँनिर जवाहरलाल नेहरू तत्कालीन प्रधानमन्त्री थिए, उनलाई सांसदहरूले सोधेका छन् भारतमा, नेपालमा त कु भयो भनेर। अनि जवाहरलाल नेहरूले के भन्छ थाहा छ, हाम्रो लागि राजा महेन्द्र र बीपी कोइराला बराबर मित्र हुन् भनिदिएका छन्। अनि हामी के भन्छौँ, हामीलाई प्रजातन्त्रवादीहरूलाई भारतले सहयोग गर्यो अथवा यसले यो गर्यो भन्दाखेरि भारतको स्वार्थ अनुसार हाम्रो देश अहिलेसम्म गइरहेको छन्। गिरिजाप्रसाद कोइरालाले दरबार हत्याकाण्ड ग्रान्ड डिजाइनमा भयो भने, अनि विराटनगरमा गएर जहिले पनि नयाँ कुरा गर्थे, विराटनगर पत्रकारले सोधे त्यो ग्रान्ड डिजाइन भनेको के हो भनिदिनुहोस् न भनेर। अनन्त नेउपानेजीलाई भेट्नु भने सोध्नु होला तपाईँले, उहाँले गरेको क्वेसन उहाँलाई, गिरिजा बाबुलाई। गिरिजा बाबुले के भन्नुभयो थाहा छ, अहिलेसम्म हामीलाई जसले यहाँसम्म ल्याइदिएको छ त्यसैको डिजाइन हो भन्नुभयो। भनेपछि के हो त भन्दाखेरि अहिलेसम्म कसले ल्याइदियो भन्दाखेरि पटक पटक गिरिजा बाबुलाई कसले प्रधानमन्त्री बनाइदियो, यहाँ बहुदल कसले ल्याइदियो भनेपछि मैले भनेको कुरा बुझ्नु, इसारा गरेर बुझिहाल्नुभयो। अब यो सबै घटना हेरिसकेपछि के राजनीतिक स्थिरता त होला त? एउटा नदी बेचौँ प्रधानमन्त्री हौँ भन्ने रणनीति छ नि त यहाँ त। पछिल्लो चरणमा कम्युनिस्टहरूलाई त नबेच्लान् भनेको महाकालीमा फेरि जुठो लागिहाल्यो के हाम्रो केपी बालाई थाहा छ तपाईँहरूलाई। अब भनेपछि अब को बाँकी रह्यो त भन्दाखेरि कोही बाँकी छैनन्, जो बाँकी छन् तिनीहरूलाई भित्तामा पुर्याइएको छ। सिपी मैनालीलाई भित्तामा पुर्याइहाल्यो, राधाकृष्ण मैनालीज्यूले यहाँ हुनुहुन्छ प्रमुख अतिथि, उहाँलाई अहिले भन्नु होला 46 सालको आन्दोलनको त्यत्रो जय जयकार मनाउने बेलामा उहाँ स्टेजमा हुनुहुन्थ्यो। माधव नेपाल नै हो, स्लिप पठार, तपाईँ खुरुक्क उत्रिहाल्नुहोस् त, त्यहाँबाट त तपाईँलाई हामी कारवाही गर्छौँ भनेपछि बिचरा त्यत्रो आन्दोलनमा भाग लिएको उहाँले होइन, उहाँले उत्रेर जानु पर्यो। अनि झलनाथ खलनाथ भन्ने एकजना टाइसुट लगाएपछि देखियो त्यहाँनिर अवतार भयो, तिनले भाषण गरे। अनि यी पो रहेछन् नेता भन्ने लाग्यो हामीलाई। हामीलाई के लाग्छ नि, राधाकृष्ण मैनाली, मनमोहन अधिकारी होइन, त्यो साना प्रधानहरू होला नि वामपन्थी नेताहरू भनेको त त्यहाँ कहाँबाट उदाए। अब त्यसो भएपछि उनलाई कृषि मन्त्री पनि बनाइयो। अब कृषि मन्त्री बनाइसकेपछि कृषिको के विकास भयो देखिहाल्नुभयो तपाईँहरूले, नेपालमा के भइरहेको छ भनेर। यी सबै गर्दाखेरि के थियो भने जसलाई हामीले विश्वास गरिरहेको छौँ, राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता हुन्छ नि, मेरो एक सूत्रै माग छ, त्यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुनुपर्छ भन्छु म चाहिँ, किनभने नाफा घाटा त कम्ती राख्छन्। त्यस्तो भइसकेपछि यो राजनीतिक कुरा एउटा पार्टीले अर्को पार्टीले गरेको राम्रो कुरालाई सहयोगै नगर्ने, जहिले पनि नेगेटिभ कुरा मात्रै गर्ने। संसद अहिले के छ, क्रिएटिभ ठाउँ भएको छ। संसदमा कसको विरुद्धमा के बोल्न पाइन्छ, कसलाई बोल्न लगाउने डिजाइन हुन्छ। अनि सभामुखले त्यहाँनिर भरठेक गर्नु पऱ्यो भने पनि ए म भनिदिन्छु नि त केटालाई भनेर केपीवाले भनिदिइहाल्छन्। अब त्यसो सभामुख पनि के भयो भने पार्टीमुखी भइदियो। भाइ यस्तो अवस्थामा यो संसदीय व्यवस्था ठिक हो त भन्ने कुरा हो। यो संसदीय व्यवस्था गणित पुगाएर भ्रष्टाचार गर्नको लागि दिएको लाइसेन्स मात्रै भएकोले यो संसद व्यवस्था काम लाग्दैन भनेर हामीले कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ राख्ने हो कि भन्ने कुरा गरेको। किनभनेदेखि कार्यकारी किन द्वन्द्वमा तपाईँलाई हेर्नुहोस् है, के मान्छेले भन्छ राजा चाहिँदैन, राजा चाहिँदैन, कार्यकारी राष्ट्रपति भए पनि हुन्छ भन्छन्। तर म के भन्छु भनेदेखि नि, यदि द्वन्द्व व्यवस्थापन गर्ने हो भने, शान्तिमा जाने हो भने सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ। सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउँदाखेरि राजशक्ति पनि एउटा राजनीतिक शक्ति हो भन्ने कुरा हामीले त्यसलाई पाखा लगाउनु हुँदैन। उनीहरूलाई पनि मूलधारमा ल्याइदियो भने बल्ल नेपालमा शान्ति हुन्छ, विकास होला। होइन भने त अब हेर्नुहोस्, मल खाद उत्पादन गर्न अहिलेसम्म नेपालीले पाएको छैनन्, बाहिरबाट ल्याउनुपर्छ। बिउ बिजन बाहिरको ल्याएर रैथाने बिउहरू खतम भइसके। हाम्रो मूल भनेको कृषि हो, कृषि प्रधान देश। कृषिमा हामी तपाईँलाई एउटा घटना सुनाउँछु। प्रधानमन्त्री धेरै पटक भएर हुँदैन, एउटै बाउको तिनवटा छोरा प्रधानमन्त्री भएर पनि केही हुँदो रहेनछ भन्ने इक्जाम्पल गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, त्यस पछाडि मातृका प्रसाद कोइराला, तिनवटा छोरा कसको? कृष्णप्रसाद कोइरालाको। तर कृष्णप्रसाद कोइरालाको पेसा के थियो? राधाकृष्ण मैनाली सरसँग सोध्नुहोस्। उहाँले त्यो सप्तरी र मोरङको धानको ठेक्का लिनुभएको थियो बोर्डर पार गर्दाखेरि। सप्तरीको हाम्रो घर सिरा हो पहिले, त्यो माडारमा मेरो हजुरबा त्यहाँ डिट्ठा हुनुहुन्थ्यो पहिले, तपाईँलाई बताइदिन्छु। त्यो डिट्ठा हुँदाखेरिको त्यो पोको कहानी उहाँले हामीले कहिलेकाहीँ सुनाउनुहुन्थ्यो। त्यो माडारदेखि झापासम्म उहाँ घोडामा ओहोरदोहोर गर्नुहुन्थ्यो कृष्णप्रसाद कोइराला, ट्याक्स उठाउनुहुन्थ्यो। जसको बुवाले धानको ठेक्का गरे, जुन धान बाहिर इन्डिया जान्थ्यो, आफ्नै बुवाको पेसा त थेग्न सकेनन् तिनवटा प्रधानमन्त्रीले, अनि के चाहिँ गरे त भन्ने कुरा आउँछ। तिनवटा प्रधानमन्त्री भए छोराहरू, तर त्यो धान अब उतैबाट आउँछ, चामल उतैबाट आउँछ भनेपछि आफ्नै बाउको पेसा पनि थेग्न नसक्नेले देश थेगे होला नि त भनेर गफ दिनु भनेको सैद्धान्तिक गफ दिनु मात्रै हो भने सिद्धान्तले खाना दिँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। विश्वमा अहिले अमेरिकाको सामान कम्युनिस्ट देशमा पनि गएको छ, चाइनाको सामान अमेरिकामा झन् प्रशस्त गएको छ। त्यसै सिद्धान्तले यहाँ काम लाग्दैन भन्ने कुरा भइसक्यो। त्यसैले हामीले अब कर्म गर्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरा हो। तर त्यसको लागि हामी यहाँ के छ, हाम्रो व्यापार भारतको कब्जामा छ। दुर्गा प्रसाईकै भनाइ हिसाबबाट लिने हो भने केही मारवाडीहरूको त उहाँले लिस्टै निकाल्नुहुन्छ। अब त्यति गर्ने हिम्मत त मसँग छैन। यसो यसो गरेर सहकारी, लघुवित्त, ब्याङ्क, नेपाली सोझा नेपालीहरूलाई पैसा लगाउन राख्ने, अनि त्यो पैसा झ्याप्प खाएर अनि तिनीहरूको संरक्षण गर्ने नेताहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म राजनीतिक स्थिरता हुँदैन। त्यसैले गर्दा हामी के भन्छौँ भनेदेखि अङ्कगणित हिसाबले सत्तामा पुगाउने, डनहरूसँग सङ्गठ गरेर डनहरूको सञ्जालबाट आफू सत्तामा पुग्ने नेताहरूलाई जहिलेसम्म हामी विश्वास गर्छौँ तबसम्म देशमा विकास हुँदैन। यो चाहिँ तपाईँलाई मैले राजनीतिक कुरालाई भने। त्यसैले राजनीतिक रूपमा के हुन्छ निकास भन्दाखेरि नेपाली सेना बाहेक अरूले सक्दैन। अहिले नेपाली सेना अलिक सक्रिय हुनु पर्यो र राष्ट्रवादी नागरिकहरूको एउटा सानो टुक्री बनाइदिएर यही कुराहरू अहिले म तपाईँलाई गर्छु। जस्तै धर्मको कुरा, राजनीतिक मोडलको कुरामा जन्म सङ्ग्रह गराउनुपर्छ। किनभनेदेखि अहिलेको राजनीतिक डेडलक भइसक्यो अथवा तपाईँले के भन्ने ह्याङ भइसक्यो। कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छ नि हामी कहिलेकाहीँ। त्यसैले अब नेपालको त्यो जनमत पनि अहिले ह्याङ भइसक्यो अथवा पोलिटिकल कुराहरू चाहिँ ह्याङ भइसक्यो। यसलाई रिफ्रेस गर्नको लागि जन्म सङ्ग्रहमा जानुपर्छ। तर जन्म सङ्ग्रह के गर्ने भन्ने कुरा यहाँ विषय ट्याक्क ट्याक्क छ। हेर्नुहोस् यहाँ के छ, सबभन्दा पहिले राजनीतिक मोडल के जाने, शासकीय स्वरूप कस्तो हुने, त्यसमा एउटा जन्म सङ्ग्रह गर्नु पर्यो। अर्को भनेको धार्मिक कुरा छ यहाँ विवाद। धार्मिक विवादको कुरा चाहिँ म के भन्छु भनेदेखि 82% हिन्दूहरू हुनुहुन्छ, सनातन हिन्दू धर्म मान्ने हुनुहुन्छ, अथवा फेरि तपाईँले बौद्धहरू अथवा किराँतहरू र हिन्दूहरूको जुन एउटा सनातनी प्रथा छ त्यसलाई झन् ट्रायङ्गल रूपमा एक ठाउँमा लिएर अघि बढ्ने हो भने कम्तीमा क्रिस्चियनकरण गर्नबाट देशलाई रोकाउन सकिन्छ। क्रिस्चियनकरणबाट रोकाउनको लागि अरू सबै धर्मको मान्छेहरू एक ठाउँमा हुनुपर्छ भन्दाखेरि अब धर्मनिरपेक्ष हुने कि धार्मिक स्वतन्त्रता हुने कि धर्म सापेक्ष हुने कि हिन्दू धर्म भन्ने कि त्यो के भन्ने शब्द। तर धर्मनिरपेक्षता म मान्दिनँ, मलाई मन पर्दैन। किनभने धर्मनिरपेक्ष भन्ने बित्तिकै कुनै पनि धर्म नमान्ने भन्ने बुझिन्छ। राष्ट्रपतिज्यू पशुपति पनि जानुहुन्छ, कुमारी पनि दर्शन गर्न जानुहुन्छ, भोटो प्रदर्शन गर्न पनि जानुहुन्छ, अनि राज्यले चाहिँ धर्म मान्दैन भन्छन्। फेरि हेर्नुहोस् त, यो नाटक कहाँको नाटक हो त? अनि हामी फेरि बहस गर्दैछौँ पत्रकार साथीले पनि धर्मनिरपेक्ष भनेको राज्यले नमान्ने हो, जनताले माने भइहाल्छ नि भनेर। तर यो के हो भने वास्तवमा धर्म सापेक्ष हुनुपर्छ। नेपाली काङ्ग्रेस पनि बौलाएकै हो कि क्या हो? नेपाली काङ्ग्रेसको पहिलोको विधानमा बीपी कोइरालाले बनाइदिएको विधानमा के थियो भने धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो। तर गिरिजा बाबुलाई पहिलो राष्ट्रपति हुन रहर लागेको थियो अनि उहाँले धर्मनिरपेक्षतालाई स्वीकार गरिदिनु भयो। त्यो पनि नाटक भइरहेछ। अङ्ग्रेजीमा थियो अरे, अनि नबुझेर नेपालीमा अलिक कमजोरी अङ्ग्रेजी भएकोले उनले एकजना अमेरिकाको राजदूत बनाएर पठाइरहने मान्छे हुन्थ्यो त्यहाँनिर, उहाँलाई देखाउनु भएछ यो ड्राफ्ट ठिक छ नि, धार्मिक स्वतन्त्रताको कुरा गरेको उहाँले चाहिँ ठिक छ नि, ठिक छ भने साइन गरेर दिइहाले। पछिबाट के भन्यो अरे भने गिरिजा बाबुले त्यसलाई अब यहाँ बालुवाटार आउन नदे भन्यो अरे। हेर्नुहोस् है, त्यसलाई चाहिँ बालुवाटार आउन नदे भन्यो अरे, त्यतिमा सक्यो। हेर्नुहोस्, अब त्यसो भएपछि एउटा सानो अबुझको कारणले भएको घटना धन्न म सुशील कोइरालालाई धन्यवाद दिन्छु। सुशील कोइरालाले संविधान त जारी गरे है त, अब संविधान त जारी गरे धेरै कठोर गरेर, नत्रमा के भइछ त्यतिखेर थाहा छैन तपाईँलाई। किनभनेदेखि सन् 2014 भित्रमै के अरे 15 भित्रमै नेपालको तराई भागलाई भारतमा गाभ्ने भनेको त आरके यादवले लेखेको किताबमै उल्लेख थियो। त्यो किताब मैले इन्डियामा गएर पढेर त्यस्तो पेज 2 कपी फोटोकपी गरेर ल्याएको थिएँ, इङ्ग्लिसमा लेखेको थियो। त्यो मानिसले अहिले यहाँ पिएनपी खबरमा इन्टरभ्यू पनि दिनुभएको छ यहाँ काठमाडौँ आएको बेलामा है, त्यो इन्टरभ्यू तपाईँले थाहा पाउनुहुन्छ। तर उहाँको किताब नेपालीमा उल्था भएर अहिले छास्यास्ती छ काठमाडौँको बजारमा। तर किताब यसो पल्टाएर हेरेको त्यो 2015लाई बढाएर 2025 लेखिदिएको रहेछ। अङ्ग्रेजीबाट नेपालीमा उल्था गर्दा डेट पनि बढ्छ, अचम्म छ र हेर्नुहोस् त। तर त्यो हेर्दा के देख्यो भने 2014मै मोदी त्यहाँ प्रधानमन्त्री नभइदिएको भए अहिले पनि मधेस स्थिर हुने थिएन। तपाईँ विचार गर्नुहोस्, 2014मै मोदी धन्न प्रधानमन्त्री भइदिए, जसले गर्दाखेरि उनले त्यो 15को कुरालाई रोकेर नेपालमा हिन्दू धर्मको ठुल्ठुलो सङ्गठनहरू होस्, त्यसले हामी सहकार्य गरेर अघि हिँड्न सकौँ भनेर उनले त्यो पुरानो काङ्ग्रेस आएको जुन तराईलाई इन्दिरा गान्धीको उता लाने नीति थियो त्यसलाई ब्रेक गरे, जसले गर्दा म मोदीलाई धन्यवाद दिन्छु। धेरैले मोदीलाई गाली गर्नुहुन्छ, तर म मोदीलाई गाली गर्दिनँ। मोदीले त्यसपालि ह्याट्रिक गर्दैछन् होइन, यसपालि तपाईँलाई थाहा छ मोदी प्रधानमन्त्री फेरि तेस्रोपल्ट हुँदैछन्। अब तेस्रोपल्ट कति हुने हो भने थाहा छैन, किनभनेदेखि उनको प्रष्ट बहुमत छैन। त्यसो भएपछि तर तेस्रो पटक उनले राख्दैछन्, जुन एउटा रेकर्ड राख्दैछन्। यसले गर्दा के भन्न सकिन्छ भने मोदी हुन्जेल तपाईँले तराईको जुन समस्या छ त्यो समस्यामा उनीहरूले चलखेल गर्दैनन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। किन मैले त नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस्, नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गर्दा के देखिन्छ भने नेपालको काठमाडौँ त सुराकीहरूको कर्मभूमि नै थियो विश्वको, अमेरिकाको, रसियाको, चाइनाको, भारतको, युरोपियनका सबै सुराकीहरू यहाँ धेरै थियो। प्रत्येक 5 किलोमिटरमा एउटा सुराकीको अड्डा हुन्छ भन्थ्यो कि म त यहाँ चाहिँ त्यसो लाग्थ्यो मलाई। तर मधेसमा पनि त्यस्तै भइसकेको थियो। यो जबसम्म नेपालका मानिसहरूले आफ्नो राष्ट्रियतालाई तिलाञ्जली दिएर विदेशीको सुराकी गरेर सूचना बेचेर अनि आफू प्रधानमन्त्री हुने, मन्त्री हुने ख्वाब देख्छन्, तबसम्म देशमा फेरि नेपाल आमा रुइरहन्छ है। फेरि नेपाल आमालाई हामीले बचाउनु छ भनेदेखि त्यसैले अब हामीले के गर्नु पर्यो भने धर्ममा पनि, धर्ममा धेरै विवादित कुरा गर्नु हुँदैन। धर्म के चाहिन्छ त भन्ने कुरा एक दुईवटा अप्सन दिएर जन्मसङ्ग्रह गराइदिउँ, जनताले जे गर्छन् त्यसैलाई हामीले मानिदिनुपर्छ। राज संस्थाले पनि जन्मसङ्ग्रह गराउने कुरामा राज संस्थाका पक्षधर मान्छेहरू कहाँ जन्मसङ्ग्रह गराउने हुँदैन, दुई भागमा विभाजन हुन्छन् जनता, अनि यति पर्सेन्ट विरोधी भनेर देखिन्छन् भन्ने भन्छन्। तर थाहा छ वीरेन्द्रले जन्मसङ्ग्रह गराउँदाखेरि पनि त बहुदलीय व्यवस्थामा यति पर्सेन्ट, निर्दलीय सुधारी पञ्चायतको यति पर्सेन्ट त आएको थियो नि त। तर त्यतिखेर त्यो आएर के फरक पर्यो त? हामी अहिले भन्छौँ ल हेर्नुहोस् है कस्तो हिम्मत गरेर राजा वीरेन्द्रले जन्मसङ्ग्रह गराए, जनताको इच्छा बुझे। राजा वीरेन्द्रले त जनताको इच्छा बुझ्यो भने हाम्रो यी गणतन्त्रवादीहरूलाई जो जनताको बलमा टिकिरहेको छु भन्छन् तिनीहरूलाई जन्मसङ्ग्रह गर्न के को आइतबार पर्खिरहनु पर्छ? त्यसै तपाईँहरूले के गर्नु पर्यो भने जन्मसङ्ग्रहमा जाऊ भन्ने माहौल तयार गरिदिनु पर्यो। जन्मसङ्ग्रहमा यिनीहरू चाहिँ जाँदैनन्, किनभने लिसोले टाँसेको जस्तो प्रधानमन्त्री पदमा टाँसिरहन्छन्, मन्त्रीमण्डलहरू फेर गरिरहन्छन्, यताबाट गठबन्धन उता जान्छन्, उताको गठबन्धन यता जान्छन्, घरिघरि लात हान्छु भन्छन्, घरिघरि म बाँचुन्जेल उथल पुथल गर्छु भन्छन्, तर्साइरहन्छन् र भारतको आशीर्वाद लिएर सत्तामा टिकिरहने प्रचण्डजीलाई म के भन्छु भनेदेखि हिम्मत गर्नुहोस्, जन्मसङ्ग्रह गराउनतिर जानुहोस्। यदि तपाईँले गर्नु भएन भने थाहा छ, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। जतिखेर 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लागू गर्नुभएको थियो नि, गिरिबन्धु टेस्टको कुरा ठ्याक्क त्यहाँ आउँछ है फेरि। अब त्यो गिरिबन्धुको त्यो भूमि सुधार लागू गर्ने बेलामा अमेरिकाको एउटा टोली आएर त्यसको रिसर्च गरेर सुझाव दिने बेला अन्तिममा भेटेर जाने बेलामा उनले राजालाई के भनेको थियो अरे, तपाईँले भूमि त्यो हदबन्दी लागू गर्नु भएन भने तपाईँलाई हटाएर यहाँको जनताले फेरि लागू गर्छन् है, तपाईँले आफूले त्यसको वाह वाह लिने हो कि जनतालाई आन्दोलन गरेर लिने हो तब तपाईँको काम हो भनेर अमेरिकन प्रोफेसरले भनिदिएको आधारमा राजाले त्यो अमेरिकन प्रोफेसरको कुरा सुनेर अनि के अरे हदबन्दी लागू गर्नुभएको। यो कुरा तपाईँले, मैले भनेको होइन, फेरि यो कुरा तपाईँले हेर्नुभयो भने भेषबहादुर थापाको तपाईँले बायोग्राफीमा हेर्नुभयो भने त्यो पाउनुहुन्छ है तपाईँले। उहाँले भन्नु यसरी त्यो प्रोफेसर यसरी सुझाव दियो भनेर। यसै यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि हो मान्छे अमेरिकाको धेरै विरोध गर्छन्, तर म के भन्छु थाहा छ, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन यदि अमेरिकाले पहल नगरेको भए हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थेनौँ। भारतले र चाइनाले, अथवा चाइना त्यतिखेर छँदै थिएन, रुसले त नेपाल कहाँ नै नक्सामा देखायो भने जिस्काउँथ्यो अरे त्यतिखेर। हेर्नुहोस्, भारतको सिफारिसमा रुसले हामीलाई त टेर्दै नटेर्ने, तर अमेरिकाले भिट्टो लगाएर धेरै उ गरेर बल्ल बल्ल संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको हो। यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको भए अहिले नेपाल कि त दुईजनाले भाग बन्ना गरेर खाइसक्थे कि भारतले लिइसक्थ्यो। किनभनेदेखि तपाईँलाई बताइदिन्छु, मलाई प्रदीप गिरीजीले सुनाउनुहुन्थ्यो कहिलेकाहीँ, हामी प्रदेशमा धेरै सङ्गत गरेर तपाईँहरू धेरैले सुन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने जवाहरलाल नेहरूकै पालोमा चाइनिजहरू र इन्डियाको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। यो बफर स्टेट जुन छ नि नेपालको, नेपाल, भुटान, तिब्बत र सिक्किम, पहिले चारवटा राज्यहरू बफर स्टेटको रूपमा हेरिन्थ्यो। यो चारवटा राज्यको एउटा भिन्दै सार्कको जस्तो के अरे समिति बनाउनुपर्छ भनेर बिपीले एउटा आर्टिकल लेख्नु भएको थियो। त्यस पछाडि बिपीमाथि लाग्न थाल्यो विभिन्न अङ्कुशहरू। तर त्यो कुरामा चिनले के भनेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ, तपाईँहरू नेपाल, भुटान र सिक्किमलाई जे गर्नुहोस्, त्यति हामीलाई सरकार भएन भने चिनले दिएको अनुसार नै उनीहरूले सिक्किमलाई त लिए। तपाईँले हेर्नुभयो भने सिक्किम भारतले लिँदा चिनको कुनै पत्रिकामा विरोध आएन र तिब्बत पनि जतिखेर चिनले लिएको थियो भारतले कसै सरकारले विरोध गरेन। किन गरेन त भन्दाखेरि प्रदीप गिरीले त्यो भनेको कुरा ट्याक्क मिल्यो, मैले सबै हेरेँ, किन भेरिफाई गरेर हेर्ने क्रममा। अब यो कुरा गरिसक्दा तपाईँले के भन्छ भने हाम्रो देश अहिले बल्ल तपाईँले हेर्नुभयो भने चाइनिजहरूले के भन्थ्यो अरे भन्दा नेपाली जाँदाखेरि तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने खैरात छैन है भन्थ्यो उनीहरूले। अनि त्यही भएर प्रचण्ड पहिलो प्रधानमन्त्री हुँदाखेरि चिन त गए, उनीहरूले भनेअनुसार उता गएर मनमोहन सिंहसँग गलै मिलाए, गलै मिलाएको फोटो हेर्नुहोस् नि तपाईँले, आएको थियो नि त। त्यसो गरेर के छ भने हाम्रो भाषागत कारणले, हाम्रो व्यापारिक कारणले, भौगोलिक कारणले, शिक्षाको कारणले हामी भारतसँग पनि मिल्नुपर्ने हुन्छ है, तर घोडा टेकेर होइन, लम्पसार परेर चाहिँ होइन है। फेरि त्यो चाहिँ विचार गर्नु। त्यसैले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा नुवाकोटमा पहिले हारे, तर बनारस गएर आफ्नो गोत्र परिवर्तन गरेर हतियारहरू ल्याएर दुईजना मुस्लिम लिएर आएर अनि फेरि आक्रमण गरेर जितेर अहिले नेपाल हाम्रो एकीकरण भएको हो। त्यसले गर्दाखेरि यदि उनी बनारस नगएको भए अथवा बनारसमा धेरै हाम्रो विद्वानहरू पढ्न जुन जानुहुन्थ्यो, धेरै मान्छे कृष्णप्रसाद भट्टराई, अथवा अरू नेताहरू बनारसै गएर प्रोडक्ट भएर आउनुभएकोले यहाँ अलिकति प्रजातान्त्रिक संस्कारको कुराहरू गर्नुभएको। त्यसैले नेगेटिभ कुरा मात्रै खेद्नु हुँदैन, पोजिटिभ कुरा पनि धेरै हामीले प्राप्त गरेको छौँ। पोजिटिभको प्रशंसा गर्ने, लम्पसार पर्नेहरूलाई चाहिँ ठिक लाउने गरी मिडियाले भूमिका खेलिदिनु पर्यो भन्दै मलाई अब यहाँ थोरै समय छ भन्नुभएको छ। यहाँ एउटा विषय के बाँकी छ भने जातीय कुरा। जातीय कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सङ्घीय राज्य आयो, गाउँमा घर घरमा सरकार पुगाउने गरी सङ्घीय राज्य आयो भन्छौँ, तर के भनिन्छ भनेदेखि पहिचानको कुरा गर्दाखेरि दलितहरूको कुरा गरौँ, म अरूको धेरै कुरा गर्दिनँ। दलितहरूको कुरा गर्दाखेरि दलितहरूलाई यति कोटा भनेर तोकिदिएको छ, तर त्यो दलितहरूलाई तोक्दाखेरि दलितहरूमध्ये 30% पहाडे दलित छन्, के अरे 70% पहाडे दलित छन्, तर 30% मधेसी दलित छन्। 35% नै पुऱ्याइसक्यो उनीहरूले तर गर्दाखेरि। अनि तर अब के छ भने दलितहरूलाई पहाडेलाई मात्रै दलित राख्दाखेरि मधेसी दलितहरू अहिले पनि विद्रोह गरिरहेछन्। हाम्रो कम्तीमा 30% छ, त्यहाँ मधेसी दलितलाई 30% राखिदेऊ न भन्ने कुरा त्यो राख्दै राख्दैन भनेपछि यो कसरी जातीय रूपमा यो के अरे पहिचानको आधारमा दियो त भन्ने कुरा म मधेसमा जाँदा मैले पाइरहेको छु। यसैले के भन्छ, तपाईँले अहिले मधेस दलित आयोग हेर्नुहोस्, एउटा पनि मधेसी दलितलाई आयोगको सदस्य बनाएको छैन। यसबाट नै बुझिन्छ किन एउटा इक्जाम्पल मैले दिएँ, किन म मधेसमा बसेकोले मधेसको कुरा बुझेकोले त्यहाँभित्र पनि तपाईँले हेर्नुभयो भने त्यो उच्च कथित उच्च जातिको मान्छेलाई जुन कोटा दिएको छ अथवा मधेसीलाई कोटा दिएको कुराहरू पनि कथित उच्च जातिहरूले बढी पाउँछन्, तर तल्लो लेभलका ओबिसीका समुदायले पाउँदैनन्। त्यसैले हामीले ओबिसीलाई भिन्दै देऊ भनेर उनीहरूले माग गरिरहेछन्, तर यो सरकार सुन्नेवाला छैन। अब यसो भएपछि के देखिन्छ भनेदेखि यो संविधानकै त्रुटि हो, कानुनकै त्रुटि हो। यो सबै गर्नलाई नीतिगत भ्रष्टाचार गर्नेहरूलाई तह लगाउनु पर्ने पनि छ। गिरिबन्धु टी एस्टेटमा हेर्नुहोस् त, सर्वोच्च अदालतले निर्णय गरिदिइसक्यो यो गलत भयो भनेर, तर थाहा छ केपी बा के भन्नुहुन्छ, त्यही सर्वोच्च अदालतको विरुद्धमा खनिनुहुन्छ। अनि केपी बा खनिनुहुन्छ, उहाँका निकटहरू फेरि थपडी बजाएर अदालतलाई गाली गरेर ठिक भयो भन्नुहुन्छ। किन त्यो सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो। खुट्टा काटिन्छ भन्दाखेरि चोरले खुट्टा ताने जस्तो गरेर पहिलोपटक बोल्ने उहाँ भएकोले ए मलाई पहिले विश्वास लाग्दैन, अरूले पनि खायो होला भन्ने लाग्थ्यो। झन् उहाँ ठग्न थाल्नु भएछ भन्दा के भने काङ्ग्रेसले यहाँ 51 बिघा उता 21 बिघा खायो भनिराख्दाखेरि भरे 3टा मन्त्रीमण्डल हुँदाखेरि काङ्ग्रेस नभएको बेलामा निर्णयहरू भएको रहेछ। अनि काङ्ग्रेसलाई आरोप लगाइदिने अनि गोबस थ्योरीमा प्रचार गर्ने केपी बालाई, जबसम्म केपी बालाई कारबाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भन्ने कल्पना नगर्नुहोस्। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ, यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारबाहीमा कुद्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन, उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी, तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो गन्जाबाट मुक्ति भयो। तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्, झाजीले उठाइसक्नुभयो संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84मा तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु, अन्तिममा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेरेँ, तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ, तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा त्यस्तो के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अहिले उसले गर्नु नपर्ने भयो, हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ नगरपालिका महानगरपालिकाले र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पर्यो, सरकारले त किन्नेवाला छैन, भ्रष्टाचारले कहीँ किन्छ किन्दैन नि त। ती दुईवटा नगरपालिकाले किन्नु पर्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिने नियम सुरु गरिदिउँ न, यो त युनिक हुन्छ। तपाईँहरूले यस्ता कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस्। र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्, अथवा धरानमा हर्क साम्पाङले किन्नुहोस्, त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस्। किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए, हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामी नेता मान्ने, नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधिको प्रयोग गऱ्यो भने ठिक हुन्छ, होइन भने त के छ भ्रष्टाचार गर्नेहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ, उनीहरूले एउटा कन्सल्ट्यान्टलाई लगाएर रिसर्च गरेको थिए। उनीहरूले के भन्छन् भने यति पर्सेन्ट राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, अनि मन्त्री, प्रधानमन्त्री र उसको सल्लाहकारहरूले यति पर्सेन्ट, सचिवहरू, ठुल्ठुला विभागको प्रमुखहरूले यति पर्सेन्ट, उनीहरूको रिपोर्टै छ। अख्तियारको रिपोर्टमा छ, तर अख्तियारले गरेको चाहिँ छैन। फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन, तर अरूले गरेको सबैले मैले नेटबाट निकालेको छु। यो पर्सेन्टेजहरू यहाँ छ, मैले तपाईँलाई टिपेर ल्याएको छु, किनभने यो धेरै भनेर सकिँदैन। उनीहरू के भन्छ, राजनीतिक तपाईँले उसमा उच्च कर्मचारीहरूले अथवा मन्त्रीहरूको सल्लाहकारहरूले, प्रमुख र मन्त्री परिषदले कति कति पर्सेन्ट गर्छन्, पर्सेन्टेजहरू पनि छ। यो तपाईँहरूलाई म उपलब्ध गरौँला अथवा उसमै छ, नेटमै छ। त त्यति गरिसकेपछि हामी के भने अर्को एउटा पनि खोलौँ, एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गरौँ ठिकै छ। अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्रमा एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ। होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लहरी लगाउनुपर्छ भन्ने अनुरोध गर्दै, आशा गर्दै, भरोसा गर्दै बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष र यस प्रयासमा राजनीतिक रूपमा चिनिनुभएका व्यक्तित्वहरू सबैलाई मेरो आदर छ र सबै मिडियाकर्मी साथीहरू जो यहाँ अहिले उपस्थित हुनुहुन्छ सबैलाई मेरो नमस्कार। विषय धेरै गम्भीर छ। डाक्टर मिश्रजीले त्यसको केही सैद्धान्तिक पक्षलाई पनि उजागर गरेर जानुभएको छ। म सैद्धान्तिक कुराहरू भन्दा व्यवहारिक रूपमा यो जुन शीर्षकमा हामीहरू अहिले भेला भएका छौँ, आफ्नो विचारहरू व्यक्त गर्नको लागि र तपाईँहरू सबैको अनि सबै आम नागरिकहरूको सचेतनाको लागि त्यसको सन्दर्भमा एकदमै व्यवहारिक कुराहरू म गर्न चाहन्छु। राष्ट्र खोज्ने कुरा म अलिकति दुई लाइन त्यसमा जान्छु। हामीले राजनीतिक पद्धतिको रूपमा संसारमा रुचाइएकै पद्धति गणतन्त्रलाई हामीले ल्यायौँ। साथीहरू हल्ला नगरिदिनु होला है, साइड टक बन्द गरिदिनु होला प्लिज। अनि त्यो गणतान्त्रिक पद्धति हामीले ल्यायौँ र अहिले फेरि हामी कुन अवस्थामा पुग्यौँ भने राष्ट्र खोज्नको लागि उठौँ भनेर अहिले विचार मन्थन गर्ने अवस्थामा हामी पुगेका छौँ। र त्यसमा मैले समस्याको रूपमा हेरेको, जस्तै अस्ति भर्खर हाम्रो कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलन पनि भएको थियो। मलाई लाग्छ सायद हजारौँ कानुन व्यवसायी साथीहरू मध्येमा मैले एउटा भेलालाई सम्बोधन गरेर बोल्नु पर्दाखेरि टिप्पणीकारको रूपमा सायद म मात्रै हुँ कि जस्तो लाग्यो मलाई। यो गणतान्त्रिक व्यवस्थाभित्र सङ्घीय व्यवस्था, सङ्घीयता जुन हामीले इन्कर्पोरेट गरेका छौँ नि, त्यसलाई हामीले लागू गरेका छौँ, त्यो वास्तवमा फिट छैन नेपालको लागि। त्यसले नै राष्ट्र खोज्नुपर्ने अवस्थामा पुर्याउँछ भन्ने कुराहरू मैले व्यक्त गरेका थिएँ। म त्यसमा त्यो सभामा अलिकति अडम्यान जस्तो भएको थिएँ, किनकि सम्भवतः म एकजना कानुन व्यवसायी थिएँ जसले त्यो कुरालाई खुलस्त रूपमा मञ्चबाट बोलेको थिएँ। तर मलाई थाहा छ, एउटा कानुनकर्मी र राजनीतिक शास्त्रको विद्यार्थी पनि भएको नाताले गणतन्त्र आफैमा खराब होइन, सङ्घीयता पनि आफैमा खराब होइन, तर यो हामीले हाम्रो आवश्यकता अनुसार ल्याइएको कुरो थिएन। व्यथा त्यहाँनिर छ। त्यसकारण जसरी यो ल्याइयो र यसलाई हामीले अहिले अभ्यास गर्ने बहाना गरिराखेका छौँ, यो समग्र राष्ट्रको लागि दीर्घकालीन रूपमा भन्नुपर्ने अवस्था पनि छैन। यो खतरा छ, केही समयका लागि पनि खतरा छ। हामीले यसलाई यतातर्फ हामीले विचार पुर्याउन सकेनौँ। यो प्रहारबाट, जुन नामको प्रहार छ राष्ट्रियतामाथि, यसलाई हामीले विचार गर्न सकेनौँ भने केही वर्षभित्र नै हामीमाथि राष्ट्रियताको ठुलो समस्या आउन सक्छ। त्यो मेरो व्यक्तिगत कुरा हो, तपाईँहरू त्यसमा डिफर गर्न सक्नुहुन्छ। अब हामी यसैबाट, यही मञ्चबाटै सबै कुराहरूलाई यो निर्क्यौल गर्न सक्दैनौँ। हामी भेला हुन सकेका बखत कतै कतै मिटिङहरूमा भेटघाट भएका बखत यसलाई छलफल गर्न सक्छौँ। त्यसकारण राष्ट्रलाई खोज्ने बेला होइन, राष्ट्र हामीसित छ, यसलाई जोगाउने बेला हो। त्यसकारण जोगाउनको लागि हामी उठ्नुपर्ने बेला हो, आम नागरिकहरूले बुझ्नुपर्ने कुरा एउटा। तर यहाँ समस्या के छ भने यसै शीर्षकभित्र मैले बोल्दाखेरि यहाँ यो राष्ट्रलाई समस्या दिने, राष्ट्रियतामाथि समस्या ल्याउने शक्तिहरूको बीचमा एकता भइराखेको छ, जसले हाम्रो राष्ट्रिय समस्याको सिर्जना गरिराखेको छ। यसमा केही चुनौतीहरू दिइराखेका छन्। हामीमा सुशासनको कमी छ, केही पनि छैन, राजनीतिक धर्मको कमी छ, कुनै त्यस्तो किसिमको राष्ट्रिय पक्षहरूमा काम हुन सकेको अवस्था छैन सरकारबाट। अब यी सबै तत्त्वहरूको बीचमा एकता भइराखेको छ र राष्ट्र जोगाउनु पर्ने शक्तिहरू जसले राष्ट्रियतामाथि खतरा पुगेको अनुभूत गरिराखेको छ र यसका लागि नागरिकहरू जाग्नु पर्यो भनेर हामी अहिले यस्तो कार्यक्रमहरूको मञ्चबाट बोल्ने एउटा बाध्यात्मक परिस्थितिको सिर्जना भइराखेको छ। हामीहरू बीच त्यस्तो खालको एकता हुन सकेको जस्तो मलाई लागेको छैन। किनभने जस्तै अघि ब्रह्माण्डजीले भन्नुभयो, सत्य र न्यायको खोजी अभियानको तर्फबाट म उपस्थित भएको छु, त्यो सत्य कुरा हो। मैले एउटा अभियान अहिले झन्डै एक वर्ष जति हुन लाग्यो, मैले यो लिड गरिराखेको छु। म जस्तो अभियान सञ्चालकहरू धेरै हुनुहुन्छ, हामीसित धेरै अभियानकर्ता साथीहरू छौँ। हामी धेरै राजनीतिक नयाँ दलहरू पनि हामीले सिर्जना गऱ्यौँ र यो राजनीतिमा प्रवेश गऱ्यौँ, यसको मूल प्रवाहमा प्रवेश गऱ्यौँ। तर भएको के छ, यो राष्ट्रिय समस्याको रूपमा देखा परेको अहिले जे जस्ता कुराहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि अहिलेको राजनीतिक शक्ति जो छ, ठुला शक्तिहरू, राजनीतिमा रहेका ठुला दल भन्नेहरू, यिनीहरूबाट सम्भव छ वा छैन? यिनीहरूबाट सम्भव छैन, यिनीहरूबाट नै खतरा छ भनिएको अवस्थामा जसले खतराको अनुभूत गरेको छ र खतरा छ, यसको समाधानको लागि हामी एकजुट हुनुपर्छ भनिएको छ, हामीहरूको बिचमा नै आपसमा आफआफ्नो कार्यक्षेत्रहरू चिन्न नसकेको जस्तो त्यस्तो मेरो अनुभव हो। मैले यस्तो किसिमको कुरालाई अनुभूत गरेको छु। हामीहरू बिचमा राष्ट्रलाई समस्या पर्न लागेको छ, राष्ट्रियताको जगेर्नाको लागि हामीहरू राष्ट्रवादी शक्तिहरू एकत्रित हुनुपर्छ भन्ने विचारका मान्छेहरूको बिचमा नै एकता छैन। यो समस्यातर्फ वास्तवमा हामी सबै ड्यासमा भएको साथीहरूले, नेतागणहरूले विचार गर्नुपर्ने अवस्था र मिडियाकर्मी साथीहरू र अरू अडियन्सका साथीहरूले पनि विचार गर्नुपर्ने र यो विचारलाई आम नागरिकहरू समक्ष हामीले पस्काउनु पर्ने व्यवस्था हो, यो अवस्था छ। अब योसँग अन्तर्निहित अरू के के समस्याहरू छन् देशमा र हामीहरू किन यसरी यो कार्यक्रमहरू आयोजना गर्दै बोल्दै लाग्नु परेको छ, यतातर्फ मैले यहाँहरूलाई अलिकति निवेदन के गरौँ भने राज्य दण्डहीनतामा गुज्रेको छ। अहिलेका ठुला दलहरू दण्डहीनताको सहाराले आफ्नो शासन व्यवस्थाको आयु लम्ब्याउने कसरत गरिरहेका छन्। यो तपाईँहरूले यसमा लामो जाँदिनँ म। कानुन सामान्य मान्छेलाई प्रयोग हुने र राजनीतिक शक्ति परिचालित गर्ने मान्छेहरूको लागि प्रयोग नहुने यो रोग नेपालीहरूले पहिचान गर्नुपर्ने रोग। यसको खासै आम तौरमा पहिचान भइसकेको हो कि छ कि जस्तो मलाई लाग्दैन, किनकि यसलाई राम्रोसित नागरिकहरूले पहिचान गर्न सकेका बखत नागरिकहरू हर ठाउँमा, हर चोक र गल्लीहरूमा वास्तवमा यसको विरोधका स्वर, नागरिकहरूको विरोधका स्वरहरू निस्कनु पर्ने हो। त्यति जस्तो भए जस्तो मलाई लाग्दैन। मैले एउटा स्पष्ट उदाहरण यहाँहरूलाई दिन चाहन्छु। ललिता निवासको जग्गा प्रकरणमा माधव कुमार नेपाल सबभन्दा मुख्य नायकी मान्छेहरू मध्येका, उहाँको क्याबिनेट त्यति बेलाको मन्त्रीमण्डलको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको हो। उहाँले 3 पटक त्यस विषयमा डिसिजन गर्नुभएको छ, क्याबिनेटको डिसिजन भएको छ। मैले उदाहरणमा मात्रै आउँछु, लामो जान्न। 3 पटकमा एक पटकको डिसिजन निष्क्रिय भएको छ, त्यसपछि दोस्रो र तेस्रोमा एकपटक भूमि सुधारलाई त्यो निर्णय गर्न पठाइएको छ, भूमि सुधारले निर्णय गर्दैन। नगरिसकेपछि भूमि सुधारको फाइल तानेर मालपोत कार्यालयमा लगेर मोही कायम गरेर जग्गाधनी कायम गरेर बाँडिएको छ त्यो जग्गा। त्यो जग्गा बाँडिसके पछाडि यस विषयमा धेरै विवादहरू उठे। मेरै अभियानको तर्फबाट हामीले भ्रष्टाचारको मुद्दाहरू पनि दायर गऱ्यौँ अख्तियार समक्ष। अनि यावत विवादहरू दबावहरू उठिसके पछाडि सिबिआईले मुद्दा चलाउने कर आइ परिसकेपछि एउटा मुद्दा चलाउँदाखेरि पनि सिबिआईले अनुसन्धान गरेर ल्याएका मुद्दाहरूमा मुख्य अभियुक्त बनाएर ल्याइनुपर्ने माधव कुमार नेपाललाई महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट दिन लगाइयो र त्यसलाई प्रधानमन्त्रीज्यूले अदालतको फैसला सुनाए जस्तो गरेर फरमान जारी गर्नुभयो, मलाई अब कसैले छुन सक्दैन भनेर। यो कानुनी दण्डहीनताको एउटा ठुलो उदाहरण हो। यस्ता धेरै उदाहरणहरू छन्, धेरै। अनि अस्ति भर्खरै एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदीयमान एउटा पार्टी, नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, अहिलेका उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेज्यूको कुरामा पनि यो कुरा लागू हुन्छ। उहाँहरूको विषयमा सहकारी ठगी प्रकरणको जाहेरी उठ्यो। यो जाहेरी पोखरामा दर्ता छ। त्यस विषयमा मैले फेसबुक वालहरूमा लेखेको पनि छु, त्यसलाई जस्ताको तस्तै त्यो पोस्ट गरेर। पोखरामा दर्ता भएको जाहेरी अनुसार सबै मान्छे कानुनको अगाडि समान हुन्छन् र कानुन समान रूपमा प्रयोग हुन्छ उनीहरूको विरुद्धमा भन्ने सिद्धान्तको बरखिलाफ अब उहाँहरूले जसरी म माथि मुद्दा चल्नु पर्दैन र हुँदैन भन्ने कुराको वकालत गर्दै जानुभयो, त्यो वास्तवमा गलत थियो। त्यो हामीले गलत छ अझै पनि भन्छौँ, गलतै थियो त्यो दाबी भने पनि म राम्रो मान्छे भनिएको मान्छेलाई मेरा विरुद्ध कुनै विवाद उठेको छ भने त्यो विवादको निराकरण कानुन बमोजिम गरिनुपर्छ भनेर सही मान्छेले त्यो मञ्चबाट भन्न सक्नुपर्छ नि, त्यो भनिनुपर्छ। जनमत लिएर आउने मान्छेले भन्ने हाम्रो भनाइ थियो अभियानको तर्फबाट, तर त्यो गरिएन। त्यो नगर्दा नगर्दै त्यति मात्रै भएन कि महान्यायाधिवक्ताको कार्यालयले उहाँको विरुद्धमा कुनै पनि जाहेरी परेको छैन भनेर क्लिन चिट दिने काम गर्यो। ती कुराहरूलाई हामीले लेख्यौँ र महान्यायाधिवक्ताको कार्यालय देशमा अपराधहरू हुने काम गर्दाखेरि त्यस्ता मान्छेहरूलाई अभियोग लगाएर मुद्दा लगाइनुपर्ने राज्यको सशक्त निकायले विवाद उठेका अभियुक्तहरूलाई क्लिन चिट दिने, मुद्दा नचलाउने एउटा अखडाको रूपमा काम गर्यो भनेर लेखेर मैले पहिले नै राखिसकेको छु। यो राज्य वास्तवमा एउटा असफलतातिर गएको प्रमाण र राज्य दण्डहीनताको आधारमा बाँच्न खोजेको सशक्त प्रमाणहरू यिनीहरू हुन्। र अहिले हामीले के हेरौँ भने अब हामी मेरो अभियानको तर्फबाट हामी के गर्दैछौँ त्यो म तपाईँहरूलाई भन्न चाहन्नु, मैले धेरै पटक भनेको छु। हामीले व्यवहारवादी ढङ्गले यो सैद्धान्तिक कुरा गरेर पनि हुन्न। हामी के मान्यतामा छौँ साथीहरू भने राजनीतिक दलहरू खुले, राजनीतिक दलहरू खुल्ने अनि ती राजनीतिक दलहरूले राम्रो काम गर्न नसकेको अवस्थामा हामीले विकल्प दिन सक्छौँ भनेर नयाँ राजनीतिक दलहरू आउने, स्वतन्त्र पार्टीलाई नै हेरौँ न, उहाँहरू त जानुभयो नि मूलधारमा, अनि के भयो त देशमा परिवर्तन के भयो? वास्तवमा त्यो म के ठान्दछु भने म त्यो पार्टीको समर्थक पनि होइन, म आलोचक हुन सक्छु केही कुराहरूमा, तर त्यो पार्टी वा त्यो पार्टीलाई भन्दा पनि रवि लामिछानेको जुन क्रेज थियो त्यति बेला, किनकि त्यो क्रेज भनेको ठुला दलहरूले देशमा बदुख्याइ गरेको, राष्ट्रियता विरोधी गतिविधिहरू गरेको काम कुराको सन्दर्भमा, भ्रष्टाचार बढाएको सन्दर्भमा वास्तवमा नागरिकहरूले एउटा वैकल्पिक बाटो खोजेको अवस्था थियो। त्यो अवस्थाका कारणले सायद मैले पनि सहयोग गरेँ, तपाईँ हामी सबैले सहयोग गऱ्यौँ होला। आखिरमा के भयो, यही गलत सरकार, गलत ढङ्गले जुन ठुला दलहरूले सरकार चलाएका थिए, कानुनी राजको अवधारणा विपरीत, राष्ट्रिय हित विपरीत, त्यही राजनीतिक मूलधारमा प्रवेश गर्ने काम भयो। हामीले धेरै प्रयास गऱ्यौँ। यो वास्तवमा सरकारमा जाने म्यान्डेट होइन, विपक्षमा बसेर भ्रष्टाचारको उत्खनन गर्ने यी नेताहरूलाई वास्तवमा घेराबन्दीमा कानुन बमोजिम ल्याउने, तपाईँहरू सक्नुहुन्न, तपाईँहरूको पहुँच छ भित्र, जे सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न हामीलाई दिनुहोस्, हामी हाम्रो अभियानको तर्फबाट हामी पनि बाहिरबाट घेरा हाल्छौँ। तर यो कुराहरू भएन। हामीले मिटिङहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर यसको केही पनि हाम्रो बल चलेन।
र अहिलेको अवस्था पनि के हो भने यदि उहाँहरू साँच्चै नै वैकल्पिक शक्तिको खोजीमा, राष्ट्र निर्माणको खोजीमा, राष्ट्रलाई जोगाउने खोजीमा आउनुभएको हो भने र त्यो जनमतको कदर गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भने आफूलाई लागेको आरोपहरूलाई सफाई कानुन बमोजिम दिन लगाएर मैले गल्ती गरेको छु भनेर पनि यदि गल्ती गरेको अनुभूत हुन्छ भने उहाँहरूले त्यो जनमतप्रति जुन जनलहर उठेको थियो नि, एउटा वैकल्पिक लहरको रूपमा मैले त्यसरी बुझेको थिएँ, उहाँहरू त्यो मतप्रति उपराष्ट्रपति तथा गृहमन्त्री रवि लामिछानेज्यूले इमान्दारिताको साथ मैले यहाँनिर यसरी गल्ती गरेको रहेछु, त्यो कारण छ म बताइहाल्छु भनेर उहाँले माफी माग्नुपर्ने मैले व्यक्तिगत रूपमा देख्छु। यदि राष्ट्रिय हितको पक्षमा उहाँहरू हुनुहुन्छ भने, हुनुहुन्न भने त उहाँहरू जुन मूलधारमा जसरी जानुभएको छ र जसरी यो विकृत राजनीतिक दलका मान्छेहरूलाई यो सरकारलाई टिकाउनको लागि उहाँहरूले अहम भूमिका खेलिराख्नु भएको छ, उहाँहरूले गर्दा टिकिराखेको छ सरकार। नत्र भने त्यो जुन जनमत थियो नि साथीहरू, त्यो जनमत अपोजिसनमा बसेर सरकारको उत्खनन गर्ने, यो बदमासी भ्रष्टाचारीको उत्खनन गर्ने काम दिएकोमा त्यस बमोजिम हामीहरू सबै मिलेर गर्न सकेको भए कुनै पनि लडाइँ बेगर यो सरकार अहिलेसम्म अपदस्थ गर्न सकिने अवस्था थियो, त्यो सकिन्थ्यो। किनभने हामी सबै अभियानकर्ताहरू, राष्ट्रवादी अभियानकर्ताहरू एउटै प्लेटफर्ममा बसेर अहिले देशलाई जोगाउनुको लागि यो गर्नु पर्यो भनेर हामीले नागरिकहरूलाई आह्वान गरेको भए 2-4 लाख मान्छे त त्यसै जम्मा हुन सक्ने अवस्था हुन्थ्यो नि, तर त्यो हुन सकेन। त्यसकारण मैले भने राष्ट्र जोगाउनुपर्छ भनेर चासो राख्ने अभियानकर्ताहरू वा कुनै नयाँ शक्तिहरू कसैमा पनि त्यस्तो एकताको भाव देखिएन। आफा आफै बन्ने, आफा आफै दौडिने, अनि कोही त सरकारमै छिर्ने, अनि त्यसको अनुभूत पनि नगर्ने, अनि कानुन बमोजिम म कारबाहीमा पर्नुपर्छ पनि नभन्ने, ती सबै कुराहरू भइराखेकै अवस्थामा अब हामीले के गर्ने हो त अहिलेको अवस्थामा? म एउटा अभियानमा लागेको छु। हाम्रो अभियानमा छोटो म बताउँछु यहाँहरूलाई, जसले गल्ती गर्छ उसलाई ठोक्ने हाम्रो अभियान हो। हामी कानुनै बमोजिम हान्छौँ। तपाईँहरूलाई फुर्सद छ, म यसै मञ्च मार्फत पनि निवेदन गर्न चाहन्छु, हामी आइतबार सम्भवतः 1 बजेतिर सायद म फेसबुक वालहरूमा राखौँला, हामीले राज्य निकायहरू कसरी नियन्त्रित छन्, कसरी ठगको रूपमा तपाईँ हामीले कर उठाएको पैसाको तलब खाएर बसेका छन्, काम नगरिकन कानुनले निर्धारित गरेको काम र अधिकार केही पनि यो के भन्छ प्रयोग नगरिकन त्यसको दुरुपयोग गरेर बसेका छन्, यिनीहरूको विरुद्धमा केही मुद्दाहरू हामीले उठाउँदैछौँ, अख्तियारतिर लाँदैछौँ। सम्भवतः यो अलि ठुलै राष्ट्रिय इस्यु भएका मुद्दाहरू पनि त्यहाँ पर्न सक्छन्। सायद तयार गर्दैछौँ हामीहरू, कम्प्लिट नभएको अवस्थामा हामीसित जे जे तयारी छन् हामीले 4-5 थान मुद्दाहरू आइतबारतिर अख्तियारतिर लाँदैछौँ। तपाईँहरूलाई यो सूचना 1 बजीतिर हामी जान्छौँ। र अहिले मैले छोटो समय सिद्धिसकेको जानकारी मलाई आएको छ। मैले छोट्याउने के प्रयास गर्छु भने जानुभन्दा अगाडि अहिलेको समस्या के हो र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, पहिचान गर्नु पर्यो, सम्बोधन गर्ने कसरी हो। त्यसको लागि सबभन्दा चाहिने कुरा त ठुला दलहरूको पछाडि जसरी एउटा दलीय एउटा नाममा मान्छेहरू मान्छे नभए जस्तो गरेर आफ्नो नेताले जे जस्तो गरे पनि उसले ठिकै गरेको छ भनेर लाग्ने लाखौँ नेपाली जनताहरू, नागरिकहरू जसरी हुनुहुन्छ, उहाँहरूलाई सचेतना बढाउने काम हामीले गर्नु जरुरी छ। र एउटा सचेतना नरहेकै पनि म पूर्ण रूपमा भन्न सक्दिनँ, यसमा राष्ट्रहित विपरीत फैसलाहरू भएका छन्, हामीले केही पनि गर्न सक्दैनौँ। यो राजनीतिक शक्तिमा बस्ने मान्छेहरूले केही पनि गर्दैन, किनकि उनीहरूलाई पठाएकै त्यही गर्नलाई यिनीहरूले पठाएको, यिनीहरूले नियुक्ति गरेको छ, कानुन मिचिएको छ, प्रधान न्यायाधीशहरूको अवैध नियुक्ति भएको छ। 2-3 मुद्दा हाल्ने मान्छे त मै हो। प्रधान न्यायाधीशको विरुद्ध मुद्दा परेको हुनाले त्यो मुद्दा दर्तै भएन अदालतमा, सर्वोच्च अदालतमा। म महिनौसम्म तारिखमा बसेँ, आखिरमा त्यो मुद्दा खारेज गरियो, दर्ता नै गरिएन। यो स्थिति यस्तो हो। त्यसकारण राज्य नियन्त्रित संयन्त्रहरू जस्तो हुनुपर्ने त्यस्तो अवस्थामा छैन। त्यसकारण यसको समस्या भनेको के हो भने सबै राज्य नियन्त्रित संयन्त्रहरूलाई परिवर्तन गर्नुपर्ने अवस्था र त्यो परिवर्तन गर्न नसक्ने अवस्थासम्ममा के गर्ने त? खालि राजनीतिक दल खोलेर हिँडेर मात्रै हुन्छ? त्यो हुने सक्ने हामीले देखेनौँ। त्यसकारण यी संयन्त्रहरूलाई भएको कानुन बमोजिम ह्यामरिङ गर्दाखेरि यिनीहरूको टाउकोमा हामीले यसो हान्दाखेरि केही परिवर्तन आउन सक्छ कि, यिनीहरूलाई कानुनको सिकन्जमा ल्याउन सकिन्छ कि भनेर हामीले प्रमाणहरू तपाईँहरूले दिनुहुन्छ, हामीले पाउँछौँ भने त्यसको आधारमा मुद्दा नै दायर गर्ने काम गरिराखेका छौँ सबै निकायका मान्छेहरूलाई। त्यहाँ राजनीतिक व्यक्तित्वहरू पनि पर्न सक्छन्, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा कुनै पनि राजनीतिक निकायका पदाधिकारीहरू। हामी त्यो अभियानमा छौँ ताकि राजनीतिक रूपमा त्यसको आवरणमा परिवर्तन गर्न नसके पनि यसको संयन्त्र एउटा गाडीको इन्जिन जस्तो, मेसिन जस्तो, त्यसलाई हामीले केही परिवर्तन गर्न सक्छौँ भने वा परिवर्तन गर्न नसकेको अवस्थामा पनि, नसकेकै अवस्थामा पनि नागरिकहरूलाई एउटा सचेतना जगाउन सक्छौँ भने कि राज्य संयन्त्रमा बस्ने मान्छे कस्ता छन्, कस्ता मान्छेलाई हाम्रा राजनीतिक नेताहरूले नियुक्ति गर्छन्, यिनीहरू कसरी राज्य सञ्चालन गरेर बसेका छन्, त्यसको चिनारी गर्ने हो नि। अनि त्यसपछि जनचेतना उठ्छ, साँच्चै नै हामीहरूलाई भुलभुलैयामा पारिएको रहेछ, सबै कानुनी निकाय बनाएर, राज्य संयन्त्र बनाएर, जहाँ जस्तो मान्छे हुनुपर्ने त्यस्तो मान्छे नपठाएर भन्ने जस्तो कुराले मान्छेमा एउटा भावना, उद्वेलित भावना जागृत गराउन सकिएला भन्ने हाम्रो मनसाय हो। र अर्को पनि कुरा के हो भने त्यसरी हामीले मुद्दा लाँदाखेरि पनि सम्बद्ध निकायहरू जसले जस्तो किसिमको मुद्दाहरूको फैसला आदि इत्यादि गर्नुपर्छ, ती मुद्दाहरू कसरी किनारा गर्छन्, तिनीहरूले किनारा लगाउन सक्छन् वा सक्दैनन्, ती सबै कुराहरूलाई हामीले हेर्छौँ, त्यसको रेकर्ड राख्ने काम हामी गर्छौँ ताकि भोलि साँच्चै नै राष्ट्रवादी राष्ट्रियता जोगाउने सरकारहरू बन्न सकेका अवस्थामा त्यसले त्यसमाथिको उत्खनन र अनुसन्धान गर्नको लागि काम पुर्याओस्। त्यसकारण हामी के चाहन्छौँ भने पहिला त राष्ट्रिय हित संरक्षण गर्ने सबै मान्छेहरूमा, सबै शक्तिहरूमा, समूहहरूमा एकता आउनु जरुरी छ र त्यसको नेतृत्व कसले लिने हो? हुनसक्छ कुनै समूहका साथीहरू, कुनै अभियन्ताहरू हुनसक्छ। अब अहिले त अब राजै पनि आउनु पर्यो भन्ने कुराहरू चलिराखेको छ। त्यसै हो भने त्यस्तो शक्ति पनि त सडकमा आउनुपर्ने अवस्था होला नि त। के छ त्यो सबै कुराहरूलाई वास्तवमा निस्कनु पर्ने अवस्था छ। म भन्दछु, मैले एक दुईपटक योभन्दा अगाडि पनि बोलेको छु यस कुराहरूमा कि राज्य जोगाउने हो भने साँच्चै नै एउटा बेनिभोलेन्ट, एउटा राष्ट्रवादी बेदाग 8-10 वर्षको लागि तानाशाह चाहिने अवस्था छ। तानाशाह आफैमा प्रिय शब्द होइन, तर नेपाललाई प्रजातन्त्रको नाममा यसरी बिगारिएको छ, राष्ट्रियतामाथि यसरी खराब एउटा खतरा पैदा गराइएको छ कि यिनीहरूलाई राष्ट्र जोगाउँछु भनेर प्रतिबद्धता जाहेर गरेर जनताहरू समक्ष कसम खाएर मलाई यति वर्षसम्म काम गर्न देऊ भन्ने किसिमको एउटा शासक नेपालले खोजेको छ। त्यो नहुँदासम्म यहाँ केही हुनेवाला छैन। अघि मैले सिद्ध्याएँ, मिश्रजीले भन्नुभएको थियो केपी ओलीलाई जस्ता मान्छेलाई कारवाही नगर्ने हो भने यहाँ केही पनि हुन सक्दैन। म भन्छु, मैले समस्याको रूपमा अहिलेसम्म 31, 32, 33 वर्ष कति भयो, त्यति बेलासम्म गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा शासन गर्ने ठुला दलका नेताहरू, ठुला दलहरू र ती दलहरू चलाउने नेताहरू र गठबन्धन आदि बन्धन गरी गरिकन जहिले पनि सरकारमा बसिरहने, सरकार चलाइरहने, सरकारमा बस्ने मान्छेहरू नै यो देशको यो राष्ट्रियता विरोधी समस्याहरू। यो समस्यालाई के गर्नुपर्छ म भन्दछु। त्यसकारण हामी मुद्दाहरूको उठानमा लागेका हौँ। भएको अहिलेकै कानुनअनुसार मुद्दा साँच्चै नै चलाइने हो भने पनि कुनै पनि नेताहरू कानुनको सिकन्जबाट उम्कन सक्ने अवस्थै छैन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर जेल नकोच्ने हो भने देशमा सुधारको आवश्यकतै छैन, हुन सक्ने अवस्था नै छैन। किनभने हामी कुनै पनि नाउँमा भोलि पनि चुनाव गरौँला, मध्यावधि चुनाव आदि इत्यादि होला। यदि हामी यही पद्धतिलाई स्वीकार गरेर हामी अर्को नयाँ शक्ति, उद्वेलित नयाँ शक्ति वा वैकल्पिक नयाँ शक्ति ल्याउन सक्छौँ भनेर लाग्नेमा त अहिले दुई फाक परिसक्यो। रवि लामिछानेजीले नेतृत्व गर्नुभएको थियो, अहिले उहाँहरूको त्यो अवस्था छैन। इलामको चुनावले देखाइसकेको छ र उहाँहरूले त्यो रियलाइज गर्नुपर्छ। र त्यो दल जो स्वतन्त्रताको नाममा दल राखेर विवादित रूपमा उहाँले दल चलाउनु भएको छ, त्यसलाई भङ्ग गर्ने हो वा के गर्ने हो, सबै समूहमा आएर उहाँहरूले वास्तवमा आम माफी मागेर आउनुपर्छ यहाँ। त्यो नगर्ने बित्तिकै हेर्नुहोस् है, कुनै दलको नाममा हामीले दल खोज्नु होला, ब्रह्माण्डजीले दल खोल्नु होला, वा यहाँ के अरे आरके मैनाली जस्तो मान्छे हुनुहुन्छ, उहाँहरूले दल फेरि पनि खोल्नु होला, तर आउने यिनै मान्छेहरू अहिलेसम्म कानुन र बन्दुकको भरमा पैसा कमाएर लुटेर, देश लुटेर पैसा कमाएर बसेका यिनै मान्छेहरू हुन्। चुनावमा यिनीहरू नै आउँछन्, साम दाम दण्डभेद यिनीहरूले नै गर्छन्। त्यसकारण यिनीहरू समस्या हुन्।
त्यसकारण यो समस्यालाई सम्बोधन गर्ने एउटा बाटोको खोजी गर्न जरुरी छ र खोजी गर्न सक्ने मान्छेहरू सडकमा उत्रिने वा त्यसको लागि चिराग बोक्ने सम्भावना के अरे चिराग बोकेर अगाडि बढी नै हाल्नुपर्ने अवस्था छ। होइन भने यहाँ केही पनि हुन सक्नेवाला मैले देख्दिनँ। मैले कन्क्लुड गरेँ साथीहरू, मैले धेरै समय लिएँ जस्तो लाग्यो। अहिले मैले जाँदा जाँदै के निवेदन गर्न चाहन्छु तपाईँहरूलाई भने, आम नागरिकहरूलाई कि हामीले नेता बनाएका मान्छेहरूले राष्ट्र जोगाउने काम गरेका छैनन्, यसको विकल्पको खोजी गर्न जरुरी छ। तपाईँहरूले हिजो वैकल्पिक शक्तिको रूपमा अर्को एउटा नयाँ शक्तिलाई दिनुभएको थियो भने पनि त्यो वैकल्पिक शक्ति विवादित भइसकेको छ, तर पनि त्यो शक्ति विखरित हुनुपर्ने अवस्था हुने अवस्था छैन। तपाईँहरूको बिचमा त्यो चेतना अझै बढ्न जरुरी छ।